Education partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त KIC?
Movie partner. This program is marketed by
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
खोइ त नानी, ज्वाइँ साहब त अहिलेसम्म आइपुग्नु भएन।
त्यही त आमा, अहिलेसम्म आउनु भएन। कपडा लाएर आइहाल्छु भनेर भन्नुभएको थियो। छोरी समात्नु त एकछिन, म बोलाएर आइहाल्छु।
अब हेराउनेले यस्तो भन्छ, यिनीहरू यसरी मिलेर बसेका छन्, पक्कै पनि यिनीहरू सँगै गएका हुन् र सँगै आएका हुन्, अहिले भित्र पनि सँगै गए।
तपाईँले मलाई जसरी पनि आजै नागरिकता बनाइदिनुपर्छ।
ए बाबा, म जसरी भए पनि बनाइदिन्छु। आज मलाई अलि हतार छ, भोलि जाउँला।
ल ठिक छ, भोलि बनाइदिनु भएन भने म यो भिडियो सबैलाई देखाइदिन्छु।
अब यता घरमा आएर हेर्दाखेरि दाइ भाउजू त्यस्तो मिलेर बसेका छन्। अब उता चिना देखाउँदाखेरि चिना हेर्नेले सँगै हुन नदिनु भनेको छ। अब के गर्ने होला आमा? कस्तो भुर्मा हत्तेमा पो पर्यो त।
को कहाँ गयो, को हरायो भनेर सोध्नको लागि मात्रै बसेकी हुँ म यो घरमा।
त्यस्तो होइन आमा, गल्ती तपाईँबाटै सुरु भएको हो। तपाईँले पहिलादेखि नै घरकालाई सम्झाउने बुझाउने माया गरिदिने गर्नुभएको भए आज लुकाएर केही पनि काम गर्नुपर्ने थिएन।
मैले भनेको नमान्दाखेरि छोराले अहिले दुःख पाइरहेको छ। त्यो अलक्षिणीलाई बिहे गरेको मलाई फिटिक्कै मन परेको छैन। त्यस्ता अलक्षिणीलाई बिहे गरेर ल्याएपछि छोरी पनि अहिले त्यस्तै जन्मे।
मलाई त हेराउनेले त्यसो भनेपछि एकदमै तनाव भएको छ।
आमा, हेराउनेले जे जस्तो भने पनि मैले तपाईँहरूलाई दुःख दिए जस्तो लाग्छ भने बरु मलाई मारिदिनुहोस्।
आज नलगाई भोलि लगाउँला, भोलि नभई पर्सि लगाउँला नि।
हजुरलाई त सजिलो छ भोलि पर्सि भनेर टार्नलाई, तर खोप भनेको त बच्चाको भविष्यसँग जोडिएको कुरा हो।
तिमीले कस्तो कुरा नबुझेकी हँ? यो बच्चालाई लिएर जान्छौ कहाँ? जहाँ गए पनि यो बच्चा र तिमी एउटै घरमा बस्नुपर्छ। एउटै घरमा बसिसकेपछि कि तिमीलाई नराम्रो हुन्छ कि बच्चालाई नराम्रो हुन सक्छ।
यो को हो?
म किन डराउनु भएको?
ए तिमी पो? म त कसले आयो तर्सायो भनेको।
के भयो छोरी?
छोरी किन रोकी आमा?
कहाँ छोरी रोकी भने कि? यो केटी पनि के के भन्छे भन्छे, रोकी छैन।
मान्छेले एकचोटि थुकेको थुक कहिले पनि चाट्नु हुँदैन र तिमीहरू आफ्नो खुसीले डिभोर्स गरेको हो भने तिमीहरू बस्न पनि छुट्टै छुट्टै बस्नुपर्छ।
मैले नातिनीलाई यहीँ सुतार बाहिर गएको थिएँ, आउँदा त छैन। कसले लग्यो होला, के गर्ने होला?
आमा, तपाईँले नातिनीलाई देख्नुभयो?
कहिले देखाएको थियौ र तिमीहरूले मलाई नातिनी? हुनु त मेरै रगत हो। आमा नातिनी यस्ती छे, नातिनीको मुख हेर्नु ल भनेर कहिले ल्याएर देखाएको छस्?
यस्तो कुरा नगर्नुहोस् आमा, नातिनी घरभित्रै छैन, कसले लग्यो के गर्यो? फेरि तपाईँ यहीँ बाहिरै बसिरहनु भएको थियो, त्यही भएर तपाईँले देख्नुभयो कि भएन भनेर सोधेको मात्रै हो। फेरि तपाईँ त नाना थरी कुरा गरेर बस्नुहुन्छ, यो नाना थरी कुरा सुन्ने मेरो समय छैन।
यति मात्रै भन्नुहोस् कि तपाईँले नातिनीलाई देख्नुभयो कि भएन?
देखिनँ मैले।
लौ न, मेरो छोरी कसले चाहिँ लग्यो होला? आमा।
नरो बा नरो।
देवी नरो, बरु यसो गरौँ, आमा र तिमी माथितिर खोज्न जाऊ, म चाहिँ उता तलतिर खोज्न जान्छु।
हुन्छ, जाऊ आमा।
होइन, यिनीहरूको के नाटक हो यो? यिनीहरूले म माथि शङ्का गरेको होला, आमाले बच्चा लुकाइन् भनेर। फेरि अघिदेखि म यहीँ बसिरहेको छु, बच्चा कसैले लगेको पनि देखेको छुइनँ, भित्र पनि कोही छिरेको देखेको छुइनँ। फेरि यिनीहरू बच्चा हरायो भन्छन्। पक्कै पनि बच्चा नहराएको भए त यत्रो रवासी गर्दै गर्दैन थियो होलान्। के हो के हो, मैले त खै कुरै बुझ्न सकिनँ।
आमाले मलाई तपाईँबाट टाढा बनाउनु खोज्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। किन यस्तो भन्नुभयो आमाले? पहिला मबाट गल्ती भए पनि तर अहिले त मैले कसैले नराम्रो व्यवहार गरेकी छैन नि। अहिले त मेरो मनमा नराम्रो सोच भनेको एक रत्ती पनि छैन। किन आमाले यस्तो भन्नुभएको होला?
नरौ सीता, मलाई पनि थाहा छैन आमाले हामीलाई किन यस्तो भन्नुभयो भनेर। मैले त सोचेको थिएँ पहिला जे जस्तो भए पनि अब हामी सबैजना मिलेर बसौँ भन्नुहुन्छ होला भनेर, तर यो त सोच्दै नसोचेको कुरा आयो।
अब म के गर्नु, तपाईँ आफै भन्नु न त।
अब आमाको कुरा मान्छौँ भनेर हामी दुईजनाले नै वचन दिइसक्यौँ। फेरि आमाको कुरा नमान्दा आमा रिसाउनुहुन्छ होला, त्यसैले अहिले तिमी चुप्प लागेर बस। आमाले पनि सोचेरै भन्नुभएको होला। खै के कुरामा आमालाई चित्त बुझेको छैन, बिस्तारै सोधौँ। अझै पनि केही बिग्रेको छैन, तिमी नरौ सीता, सबै कुरा ठिक हुन्छ, नरौ।
आमा, दाइ भाउजू त छाँगाबाट खसे जस्तै भयो।
के गर्नु त छोरी, म अलिकति कठोर भएर यतिको त भन्नै पर्छ। हेराउनेले पनि यिनीहरू दुईजनाको बिहे गरिदिनु हुँदैन भनेपछि अहिले राम्रो भएर पछि नराम्रो हुनुभन्दा यतिकै ठिक छ त। अहिले मलाई यिनीहरूले एकछिन नराम्रो सोच्लान्, पछि राम्रो भएपछि सबै दुःख पीडाहरू यिनीहरूले बिर्सिन्छन्। यिनीहरूको बिहे गरिदिएर दिनरात झगडा गरेर बस्नुभन्दा त बिहे नै नगरिदिने निर्णय गरेँ मैले त। अब जतिसुकै नराम्रो भए पनि मै नराम्रो हुन्छु, तर यिनीहरू दुईजनालाई चाहिँ म सँगै राख्दै राख्दिनँ।
हुन्छ आमा, अब यिनीहरूलाई यसरी छुटेर बसाओ भन्नुभन्दा पनि बरु हेराउनेले यस्तो भनेको छ भन्दाखेरि के हुन्छ होला?
छोरी, मैले धेरै विचार गरेँ, यसरी भन्दा हुँदैन, मान्छेले हेराउनेको विश्वासै गर्दैनन्, तर हेराइसकेपछि उसले भनेको कुरा मान्नुपर्छ।
ए नानी यता आइज त, यसलाई सोधौँ न। ए भाइ, सानो 1-1.5 महिनाको बच्चा कसैले बोकेर हिँडेको देख्नुभयो त?
छैन छैन देखेको।
छैन भन्छ नि, हेर्नु न आमा।
भेटिन्छ भेटिन्छ, पक्न नरो, पक्न पक्न भेटिन्छ, नरो न नरो, त यसरी कमजोर नबन के। ए भाइ, तपाईँले यत्रो सानो 1-1.5 महिनाको बच्चा बोकेर हिँडेको कोही मान्छे भेट्नुभयो देख्नुभयो त?
हजुर। अह, मैले त देखेको छैन।
देखाएको छैन भन्छ।
सुन्नु न, मेरो छोरी हराई सुताकै ठाउँमा छैन, यतै कतै कसैले बोकेर हिँड्नु भएको देख्नु भएन?
खोइ यता त कसैले बोकेर हिँडेको देखिनँ। त्यही पनि म पनि भर्खरै आएको, यता त कसले लगेको छ र? यतातिर त कसैले बोकेको देखिनँ मैले त।
हेर्नु न, 2-3 महिना पनि नपुगेको बच्चा कसले लग्यो के गर्यो केही थाहा भएन दाइ। मलाई त एकदमै तनाव भयो।
त्यति सानो बच्चा कसले चाहिँ लग्यो होला र? त्यही पनि यता त कोही हिँडेको देखाएको छैन मैले त।
देख्नुभयो भने भन्नु है।
ल ल ल, कसैले त्यसरी बोकेको देख्यो भने म भन्छु है।
सीता, के सोच्यौ त? अहिले तत्कालै तिमीहरूको अगाडि म नराम्रो भएँ होला, तर भविष्यको लागि राम्रो हुन्छ। त्यसैले तिमीले सोच्नुभन्दा पनि निर्णय गर। तिमीलाई यो घरमा बस्दाखेरि तिमी आफैलाई पनि त्यति राम्रो भएको छैन र छोरालाई पनि राम्रो भएको छैन। तिमीहरू दुईजना छुट्यौ भने तिमीलाई पनि राम्रो हुन्छ, छोरालाई पनि राम्रो हुन्छ, दुवैजनालाई राम्रो हुन्छ। तिमीहरू दुवैजनाको राम्रोको लागि मैले यो कुरा भनेको हो। तिमीहरूले यो कुरालाई अन्यथा नल्याऊ।
बहिनी, किन हो र आमाले यस्तो भन्नुभएको?
खोइ दाइ, मलाई त केही पनि थाहा छैन।
मलाई त आमाले यस्तो भन्नुहुन्छ भनेर सोचेको पनि थिइनँ। किन यस्तो भन्नुभएको होला?
खोइ दाइ, आमाले सपना नराम्रो देख्नुभएको हो कि? आमा त फेरि धर्म कर्म गर्ने मान्छे, तपाईँकै नराम्रो हुन्छ भनेर भन्नुभएको होला। दाइ, तपाईँहरू छुटेरै बसेको राम्रो हुन्छ होला। कुनै पनि आमाले आफ्नो सन्तानको नराम्रो भएको हेर्न चाहदिनन्। आमाले पनि नराम्रो सोचेर भन्नुभएको होइन।
खै बहिनी, के राम्रो के नराम्रो मैले त केही बुझिरहेकै छैन। यो कुरा सुनेर सीता त छाङबाट खसे जस्तै बाँकी छ। हेर बहिनी, अब मैले सीतालाई छोडेर अर्को बिहे गरेँ भने मेरो दोस्रो बिहे हुन्छ। मान्छेहरूले मलाई नराम्रो दृष्टिकोणले हेर्छन् र सीताको पनि त्यही हालत हुन्छ। त्यही भएर मैले त यही सम्बन्धलाई दिगो रूप दिउँ, यही सम्बन्धलाई सुधारेर लैजाउँ भनी सोचिरहेको थिएँ।
होइन, आकाशले धेरै दिनपछि फोन गरेको। हेलो।
हेलो गोमा दादा।
अँ आकाश, भन त, के भयो? आत्तिएर बोलिरहेछौ त।
सुन्नु न गोमा दादा, छोरी हराई सुताकै ठाउँमा छैन, कसले लग्यो के गर्यो केही अत्तो पत्तो भएन।
होइन, तिमी के भन्दैछौ? त्यत्रो बच्चाले कसले लिएर जान्छ र? यसो घरमा यताउति हेर न। घरमा आमाले या अरू कसैले खेलाउँदै होला, त्यत्रो बच्चा कहाँ हराउँछ र?
होइन गोमा दादा, म माथि कसैले षड्यन्त्र रचिरहेको छ। मेरो राम्रो भएको कसैले पनि चाहेकै छैनन्। मेरी छोरीलाई कसै न कसैले अपहरण गरेर लगेको हुनुपर्छ।
ल ल आकाश, तिमी पनि त्यतिर बुझ्दै गर, म नि यतिर बुझ्दै गर्छु।
हुन्छ गोम्बा दादा, म पनि यतै कतै खोज्दै गर्छु, तपाईँले पनि त्यतातिर बुझ्दै गर्नु न है।
ल ल।
आमाले फेरि पनि के सोचिस् भनेर भन्नुभयो। खै किन हो, छिटो यो घर छोडेर गइदिए पनि हुन्थ्यो जस्तो गर्नुभएको छ।
म त अब यो घर छोडेर जान्छु। यो घरको मुली आमा हो। आमालाई नै मन नपरेपछि म यो घरमा बस्नुको के अर्थ भयो र? म यो घरबाट निस्केर जान्छु।
कहाँ जान्छौ?
खोइ कहाँ जान्छु? अब मेरो जाने ठाउँ कहाँ नै छ र? यहाँबाट निस्केपछि म त सिधै मर्ने हो।
यस्तो बाङ्गो टिङ्गो कुरा नगर सीता।
कुरा मैले बाङ्गो गरेको होइन, बाङ्गो कुरा त आमाले गर्नुभएको हो।
ल भयो, म आमासँग कुरा गर्छु, आमालाई एकपल्ट सम्झाउँछु बुझाउँछु। त्यसैले तिमी यहाँबाट जाने कुरा चाहिँ नगर।
त्यसो भए तपाईँले आमासँग कुरा गर्नु है त।
यस्तो बेलामा केही नबोलेकै राम्रो हुन्छ। तिमी घर छोडेर जाने मर्ने यस्तो उस्तो कुरा चाहिँ नगर। मलाई यसरी नहुर्काउ त। त्यसै त आमाको कुराले मलाई तनाव भइरहेको छ, तिमीले पनि फेरि तनावमाथि तनाव थप्ने काम नगर त।
नरो नानी, नरो न, भेटिन्छ।
देवी, के भयो? बच्चा भेटिएन?
अँ भेटिएन, कहाँ भेट्नु? अनि हजुरबाउको ठाउँतिर भेटिएन?
कहाँ भेट्नु देवी, मैले पनि जताततै खोजेँ, कतै पनि भेटिएन। फेरि गोमा दादालाई पनि सोधेँ, त्यता पनि छैन भन्नुभयो।
यो सब षड्यन्त्र कसले गरेको होला? मलाई त अरूमाथि शङ्का भन्दा पनि तपाईँको आमामाथि शङ्का लागिरहेछ।
के भनिस् अरे? तेरो थुतुनो सुतुनो च्याप्दिउ काहीँ नभए कि नकचरी। म माथि शङ्का गर्ने? मैले तेरो छोरी लगेर बेचेँ? मैले तेरो छोरीलाई कतै लगेर राखेँ? तेरो छोरीलाई मैले के गरेँ? हाँ, म माथि शङ्का गर्छस् अलक्षिणी?
आमा, हामीलाई छोरी हराएकोमा यति धेरै पिर परेको छ, हामी यति धेरै रोएका छौँ। म त बेहोसै होला जस्तो भइसके, तर तपाईँलाई भने आनन्द छ। पक्कै पनि तपाईँले मेरो छोरीलाई काहीँ न काहीँ लगेर राख्नु भएको छ। यहाँ भर्खरको भर्खरै मेरो छोरी निकाल्नुहोस्। मेरो छोरीलाई तपाईँले नै लुकाएको हुनुपर्छ।
जे पाए त्यही बोल्छस्। तेरो आँखाले मैले बच्चा चोरेको देखेछस्? तेरो थुतुनो सुतुनो।
आमा, तपाईँ चुप लाग्नुहोस्। तपाईँले हाम्रो छोरी नलुकाएको भए पनि किन वास्ता गर्नुहुन्न? हामी भने यसरी भौतारिरहेको छौँ के हाम्रो छोरी हराएकोमा ठिक्क पऱ्यो भन्ने छ तपाईँलाई?
तिमीहरूको बच्चा हराएकोमा मलाई ठिक्क परेर भन्नु पनि छैन, खुसी हुनु पनि छैन, दुखी हुनु पनि छैन र मलाई रुनु पनि छैन।
भयो देवी, छोडिदेऊ। अब हामीले छोरीलाई जताततै खोज्यो, कतै पनि भेटिएन। अब यसो गरौँ, हामी पुलिस चौकी जाउँ र त्यहाँ गएर निवेदन दिउँ। अनि पुलिसहरूले तपाईँहरूलाई को माथि शङ्का लागेको छ भन्नुभयो भने जसलाई शङ्का लागेको छ उसैलाई भनौँ न। हिँड जाउँ।
हुन्छ।
तिमीले यो बच्चा किन लगेकी अनि कहाँ लगेर लिएर आएकी? हँ,
मलाई नराम्रो नसोच्नुहोस्, मलाई बच्चाहरू एकदमै मनपर्छ। छोरी रोएको रोए थिए, त्यही भएर एकछिन घुमाएर लिएर आउँछु भनेर लगेको थिएँ।
तिमीले बच्चा लिएर जाँदा कोही न कोहीलाई त सोध्नु पर्थ्यो नि, घरमा यति धेरै मान्छे छौँ भनेर लानु पर्दैन?
यो बच्चाको लागि हामी कति रोयौँ, कहाँ कहाँ चाहिँ पुगेनौँ। हामीलाई कति धेरै तनाव भयो थाहा छ तिमीलाई?
सोध्न त म सोधेरै लान्थेँ, तर घरमा कोही पनि थिएनन्। यसो गएर हेरेको त छोरी रोइरहेकी रहेछिन्, अनि फकाउन भनेर लिएर आएँ। यति विधि रिसाउनु नि पर्दैन, झर्किनु नि पर्दैन। मैले यो बच्चा बेच्न लिएर गएको थिइनँ, अनि कतै लगेर फालिदिन लाएको पनि थिइनँ। यति धेरै किन रिसाउनु पर्यो?
लक्ष्मी, तिमी चुप लाग, खुरुक्क भित्र जाऊ।
म किन जाने भित्र? मेरो के गल्ती छ? म जति चुप लाग्यो त्यति हेप्नुहुन्छ तपाईँले, अझै बढी बोल्नुहुन्छ, सबै कुरा भण्डाफोर गरिदिउँ।
तेरिका लक्ष्मी, तिमीले कस्तो कुरा नबुझी कि? तिमी चुप लाग। देवी, तिमी बच्चा लिएर जाऊ त। आमा, तपाईँ पनि जानुहोस्। लक्ष्मी, तिमी खुरुक्क भित्र जाऊ।
जान्न। किन जाने? तपाईँले भित्र जा भने भित्र जाने, बाहिर आइज भने बाहिर आउने मान्छे हो म? के सोच्नु भएको छ तपाईँले मलाई? तपाईँ नै जानुहोस् भित्र, म जान्न। जानु न लुरु लुरु त्यही देवीको पछि।
लक्ष्मीले मन्दिरमा गएर सिन्दुर हालेको कुरा देवीलाई भन्यो भने त बर्बाद हुन्छ। बरु लक्ष्मीसँग म आफै टाढा भएको राम्रो हुन्छ।
लक्ष्मी, अर्काको बच्चा किन लिएर गएको?
हेर्नुहोस् न आमा, मलाई सानो बच्चाहरू एकदमै मनपर्छ, त्यसैले एकछिन खेलाउन भनेर लिएर गएको थिएँ। अब कसैको नभएको बच्चा लिएर गएछु, तनाव मात्रै भयो।
यस्तै हो यिनीहरू। अनि तिमीलाई चाहिँ तिनीहरूको बच्चा लगेर किन खेलाउनु पर्यो? यदि तिमीलाई बच्चै खेलाउनु मन लाग्यो भए तिनीहरूको बच्चा किन खेलाउनु पर्यो? गाउँमा अरूहरूको पनि त बच्चा छ नि। उनीहरूको बच्चा खेलाइदिँदा उनीहरू कति खुसी हुन्थे। यिनीहरूको बच्चा खेलाउँदाखेरि यिनीहरू रिसाए। यस्तो गर्दा पनि तिमीलाई अलिकति इख लाग्दैन?
आमा, म अब यिनीहरूको बच्चा लिँदा पनि लिँदिनँ, छुँदा पनि छुँदिनँ।
बुढा, हामी सोझो भएको कारणले हामीलाई सबैले हेपेका हुन्। आज हाम्री छोरीलाई त्यो लक्ष्मीले माया गरेर घुमाउन लगेकी होइन, यसमा पनि केही न केही ठुलो षड्यन्त्र रचेका छन्। हाम्री छोरी लिएर जानुमा पक्कै पनि आमा र लक्ष्मीको हात हुनुपर्छ। हामीले हाम्री छोरीलाई खोज्दाखेरि कतै पनि भेट्टाएनौँ। हामीले पुलिसकोमा जाउँ भनेपछि हाम्रो छोरी लिएर आए, नत्र भने त्योभन्दा अगाडि हाम्रो छोरी लिएर आउने कुरै गरेका थिएनन्। यदि तिनीहरूलाई साँच्चीकै माया लागेको थियो भने हामी रुँदा कराउँदा भौतारिँदा हाम्री छोरी लिएर आउँथे। उनीहरूले त हाम्री छोरीलाई लुकाउन, अपहरण गर्न र हामीलाई थाहा नपाउने गरेर मारेर फाल्ने उद्देश्य लिएका रहेछन्। मैले याद गरिरहेको थिएँ, हाम्रो छोरी हराउँदाखेरि आमाले कुनै पनि वास्ता नगरिकन खुसी भएर बस्नु भएको थियो। हामी भने छोरी हराएको पीडामा कति रुँदै भौतारिँदै हिँडेका थियौँ, तर आमाको मुहारमा अलिकति पनि पिर चिन्ता थिएन। आमालाई हाम्रो छोरी भएकोमा अलिकति पनि चित्त बुझेको रहेनछ। हुन पनि हो, कसरी चित्त बुझोस्। हजुरले मलाई बिहे गरेको त आमालाई चित्त बुझेको छैन भने झन् यो सन्तानको त के माया। त्यसैले बुढा, यिनीहरूको चलखेल धेरै भयो। यदि हाम्रो घरमा त्यो लक्ष्मी भन्ने केटी बस्यो भने म यहाँ एकछिन पनि बस्न सक्दिनँ। म छोरीलाई लिएर आमासँगै माइतमा जान्छु। यहाँ छोरीको भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यिनीहरूले हाम्रो छोरीलाई राम्रोसित हुर्किन बढ्न दिँदैनन् बुढा। यिनीहरूलाई हाम्रो छोरी भएकोमा यति डाहा भएको छ कि जसरी भए पनि हाम्रो छोरीलाई सिध्याएरै छोड्छन्।
त्यसैले कि हजुरले आमालाई राम्रोसित सम्झाउनु बुझाउनु, नत्र भने यही बच्चा हराएको न्युमा गाउँलेहरू सबैजनालाई भेला बनाएर त्यो लक्ष्मीलाई यो घरबाट निकालौँ। त्यति गरेपछि आमाले राम्रोसित सम्झिनुहुन्छ बुझ्नुहुन्छ भने हामी यहीँ बसौँ, नत्र भने म यहाँ बस्न सक्दिनँ। म यही घरमा बसिरहेँ भने मेरो छोरीको भविष्य राम्रो छैन। भोलि गएर मैले छोरी पनि भन्न पाउँछु कि पाउँदिनँ, मलाई त एकदमै डर लागिरहेको छ। त्यसैले मैले भनेको मान्नुहोस् बुढा, यिनीहरूलाई केही न केही गरेर चेत दिलाएरै छोडौँ।
ल भयो भयो, अहिले चुप लाएर बस।
हो, हजुरले जहिले पनि चुप लाएर बस भन्नुहुन्छ, यस्तै सोझो भएर हामीलाई सबैले हेपेका हुन्। हजुरलाई कसैले पनि मान्छे गन्दैनन्, बढी सोझो भयो भने पनि राम्रो हुँदैन। जहाँ सोझो रुख हुन्छ नि त्यहीँ पहिला काटिन्छ। त्यसैले बुढा धेरै सोझो पनि नहुनुहोस्। हजुर सोझो भएको कारणले गर्दा आमाले मात्र होइन, हिजो आएकी त्यो लक्ष्मीले धरी हेप्न थालेकी छे। हजुर सोझो हुनुहुन्छ, जे भन्यो त्यही मान्नुहुन्छ। अब हजुरले सहे पनि म सहन सक्दिनँ। बरु मलाई कुटे पनि मारे पनि, हजुरलाई कुटे पनि, जेसुकै गरे पनि मलाई मतलब भएन, तर मेरो छोरीको सवालमा कसैले छोयो भने मात्र पनि म सहन सक्दिनँ। यति कुरा याद राख्नुहोस्।
ल ठिक छ, अब त्यस्तो नहोला। हामीले के गर्नु पर्यो भने नि, आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नु, अरूलाई चोर दोष नलगाउनु भने जस्तै हामी तिनजना मध्ये एकजनाले बच्चालाई छोड्नु भएन। आमा, तपाईँले बच्चालाई एकछिन पनि छोड्दै नछोड्नुहोस्। यहाँ तपाईँले केही पनि काम गर्नु पर्दैन। जे काम गर्नुपर्ने हो, जस्तो काम गर्नुपर्ने हो, सबै हामी गर्छौँ। तपाईँलाई यहाँ रासन पान सबै व्यवस्था गरिदिन्छौँ, खानुहोस् बस्नुहोस्, तर बच्चाको राम्रोसँग हेरचाह गरिदिनुहोस् आमा।
ज्वाइँ साहब, यस्तो हुन्छ भन्ने कुरो मलाई कहाँ थाहा थियो र। अब म बच्चा एकछिन पनि छोड्दिनँ। तपाईँहरूले लिनुहुन्छ भने दिन्छु, नत्र कसैलाई पनि दिन्न, कतै पनि छोड्दिनँ, म आफैसँग राख्छु।
आमाले भनेर मात्र हुँदैन, आमालाई टोयलेट जानुपर्ने हुन्छ। फेरि टोयलेट जाँदा छोरीलाई सँगसँगै लाने कुरो पनि त भएन। यदि हामीले छोरी सँगसँगै रात बिताउन पाए, छोरीको राम्रो हेरचाह गर्न पाए, यो समस्या नै आउने थिएन। अहिले त हामी बाध्यताले यो घरभित्र छिरेका छौँ, तर उनीहरूले चाहे भने जतिखेर पनि हाम्रो छोरी लान सक्छन्। उनीहरूले जुन बेला पनि नराम्रो गर्न सक्छन्। त्यही भएर यतिको सोझो भएर सहेर बस्नु हुँदैन। हरेक चिज सहनुको पनि एउटा सीमा हुन्छ, तर यो सीमाभन्दा पनि बाहिर गइसक्यो।
सबै कुरा मिल्छ देवी, तिमी यसरी नआत्तिऊ।
आमा, हजुरले के सोचेर भन्नुभयो त्यो त हजुरको ठाउँमा छ, किन हो थाहा छैन। हामी दुईजनाले बिहे गर्न हुँदैन भनेर भन्नुभयो। हुन त पहिला बिहे भइसकेपछि धेरै मनमुटावहरू भए। सीताकै कारणले गर्दा घर पनि लथालिङ्ग भयो। त्यसपछि डिभोर्ससम्म पनि भएकै हो। डिभोर्स गरिसकेपछि पनि मेरो जीवन सीतासँग बित्छ होला भनेर मैले सोचेको पनि थिइनँ। अब सीतालाई पनि डिभोर्स भइसकेको मान्छे कसैले साथ दिएनन् होला, उसलाई पनि पीडा भयो होला, उसलाई पनि गाह्रो भयो होला। उसले पनि गलत काम गर्नु हुँदैन भनेर बोध गरिरहेकी छिन्।
अहिले पहिला गरेको गल्ती कमजोरीहरूलाई सुधार्दै अगाडि बढिरहेकी छिन्। मलाई त के लाग्छ भने आमा, गल्ती मान्छेबाटै हुन्छ। गल्ती गरिसकेपछि केही समय सुध्रिनको लागि मौका दिनुपर्छ। एकचोटि गल्ती हुनेमा सधैँ गल्ती हुन्छ भन्ने हुँदैन। अहिले मलाई सीतासँग बिहे नगर, सीतालाई योसँग बिहे नगर, तिमीहरू छुट्टै छुट्टै बस भन्नुहुन्छ। के थाहा मैले बिहे गरिहालेँ भने सीताभन्दा खराब पनि मान्छे बन्न सक्छिन्। बिहे गरिसकेपछि सीताले यस्तै खराब व्यवहार गर्न थाल्यो भने मैले कतिवटा बिहे गर्ने आमा? गाउँ समाजका मान्छेहरूले पनि पहिलो घरबार बिग्रियो, दोस्रो बिहे गर्यो, दोस्रो घरबार पनि बिग्रियो, यो नै यस्तो रहेछन् भनेर कुरा काट्न थाल्छन्। त्यसैले आमा, हुन त मैले भनेको कुराले तपाईँको चित्त दुख्ला। मैले सीतासँगै जीवन बिताउने निर्णय गरिसकेको छु। सीता मेरो श्रीमती हो, मैले उसलाई बिहे गरेर ल्याएको हो। ऊ हजुरको बुहारी हो, हजुरले पनि बुहारीको रूपमा स्वीकारिरहनु भएको छ। अहिले त झन् उसले पहिलाको बानी व्यवहार सुधारेर सुध्रेकी छे। सीतालाई नै यही घरमा राखेर उनीसँगै जीवन बितायो भने गाउँलेहरूले पनि हो त्यस्तो नराम्रो हुँदाखेरि पनि घरमा राखेपछि सुध्री, राम्रोसँग घरजम गरेर खाएका छन् भन्ने हुन्छ। पहिलो घरबार भनेको पहिलो घरबार नै हुन्छ आमा। पहिला त हजुरले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, खै आजकल किन यस्तो भन्नुहुन्छ? मैले त केही कुरा बुझ्न सकेको छैन। तपाईँले पनि राम्रोसँग कुरा बुझ्नुपर्छ आमा। आज म तपाईँलाई निर्धक्कसँग एउटा कुरा भन्छु। मलाई त सीता र म फेरि पनि मिलेर अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब फेरि हामीले सीतालाई सँगै राख्यौँ भने, मिलेर बस्यौँ भने, फेरि सीताबाट केही गल्ती कमजोरी भयो भने तँलाई त्यत्रो चान्स दिएको हो भनेर भन्न सकिन्छ, सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ। त्यसले पनि आफ्नो गल्ती महसुस गर्न सक्छ, उसले त्यो कुरा बुझ्छ। यदि भोलि गएर सीताले गल्ती गरिहाल्यो भने हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। त्यसैले आमा, सीतालाई हजुरले बुहारीको रूपमा स्वीकार्नै पर्छ।
चुप लाग, तैँले मात्रै भनेर हुन्छ? धेरै तेरो मुख पेट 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 गरेर नचला। हामीले छोराछोरी पाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, अनि बाउआमाले भनेको चाहिँ नमान्ने, आफ्नै खुसी गर्ने, तेरै खुसीले चल्छ। कहिले कहिले छोराछोरीले बाउआमाले भनेको नि मान्नुपर्छ। तेरो जीवनमा हाम्रो कुनै पनि अधिकार छैन, तैँले मात्रै निर्णय गरेर हुन्छ। कुनै पनि बाउआमाले आफ्नो छोराछोरीको राम्रो होस् भनेर कहिलेकाहीँ कठोर पनि बन्छन्। तँलाई यो कुरा राम्रोसँगले थाहा होला। केही समय म धर्म कर्ममा पनि हिँडेँ। मलाई बिचमा अलिकति भगवान्ले सङ्केत पनि दिनुभएको थियो। त्यसैले तिमीहरू दुईजना मिलेर बस्नु राम्रो हुँदैन। अहिले सीता राम्रो बनेर यताउति काम गरिरहेकी छे। यो सब त्यसको नाटक हो। यसले अहिले नाटक गरिरहेकी छे र तँलाई पनि भ्रममा पारिरहेकी छे। तँ सीताको माया जालमा फसिरहेको छस् र भ्रममा पनि परिरहेको छस्। भोलि त्यसको एक दिन पर्दाफास हुँदाखेरि अनि तैँले पनि छर्लङ्ग आँखा देख्छस्। अनि आमा तपाईँले भनेको कुरा ठिक रहेछ भन्छस्। यदि तँ र सीता यो घरमा मिलेर बसौ भने म र छोरी यो घरबाट निस्केर जान्छौँ। फेरि एकचोटि डिभोर्स भइसकेपछि कुन चाहिँ केटाकेटी सँगै बस्छन्, यो त मैले काहीँ पनि देखेको छैन र यस्तो भएको म हेर्न पनि चाहदिनँ।
होइन आमा, तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ?
पहिला त यस्तो कुरा कहिले पनि गर्नुहुन्थेन, तिमीहरू मिल्नुपर्छ भनेर भन्नुहुन्थ्यो। होइन, आजकल तपाईँलाई कसले भ्रमको पाठ सिकाइरहेको छ? तपाईँले कसको कुरा सुनिराख्नु भएको छ? म तपाईँको छोरा हो, मैले नै तपाईँलाई हेर्नुपर्छ। बहिनीलाई बिहा गरेर नि मैले नै पठाउनुपर्छ। सबै कुरामा म चाहिन्छ भने तपाईँले बाहिरको कुरा सुने जस्तो लाग्यो आमा। यसरी बाहिरको कुरा नसुन्नुहोस्। बाहिरको कुरा सुन्दा बेकाममा आफ्नो घरबार बिग्रिने हो।
मैले कसैलाई कुरा लगाएको पनि छैन र कसैको कुरा सुनेको पनि छैन। तिमीहरू दुईजनाको घरबार हुँदैन र यो म हुन पनि दिन्न, यो मेरो बाचा भयो।
ल ठिक छ आमा, भोलि मैले सीतासँग बिहे नगरी अरू कुनै केटीसँग बिहे गरेँ भने मेरो घरबार राम्रै हुन्छ भने केही ग्यारेन्टी छ? के तपाईँले यसको ग्यारेन्टी लिन सक्नुहुन्छ?
हो, यो कुराको म ग्यारेन्टी लिन्छु, तैँले अर्को बिहा गरेकै राम्रो हुन्छ।
यस्तो कुरा नगर्नुहोस् आमा, मलाई तपाईँको कुरा चित्त बुझेन। तपाईँ त दुई दिनको पाहुना हो, दुई दिनको घाम छाया भइसक्नुभयो, डाँडामाथिको घाम भइसक्नुभयो। भोलि तपाईँले जिन्दगी बिताउने भनेको मैले बिहे गरेको मान्छेसँग हो। मलाई कोसँग जीवन बिताउन सहज हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मेरो यो कुरा स्वीकार्नुहोस् आमा, मेरो जीवनमा एकपटक मात्रै बिहे भएको हो र अब दोस्रो बिहे पनि गर्दिनँ। सीता नै मेरो श्रीमती हो। यो कुरामा तपाईँ एकदम ढुक्क हुनुहोस्।
आमा, दाइले त यस्तो पो भनेर जानुभयो त, बिहे गर्ने मान्नुहुन्न, अब के गर्ने?
खोइ के गर्ने गर्ने, यसले अब त्यो सीतासँग बिहा गर्यो भने नि तर म यो घर छोडेर जाने हो, यो घरमै नबस्ने। सम्पत्ति पनि केही दिन्न त्यसलाई, अनि के गरेर खाँदो रहेछ म पनि हेर्छु नि।
श्रीमानले मेरो सपोर्ट गर्नुहुन्छ, तर आमाले भने मलाई देखिसहनुहुन्न, मलाई मनै पराउनुहुन्न। खै किन हो कुन्नी, पहिले त त्यस्तो हुनुहुन्थेन। खै मैले त केही कुरै बुझ्न सकिनँ।
आजको दिन त गयो, भोलि त जसरी भए पनि आकाशलाई मैले नागरिकता बनाउन लिएर जानै पर्छ। त्यति भएपछि बल्ल म बलियो हुन्छु। भोलि बिहान फेरि अगाडि नै किन भनेनस् भन्नुभन्दा अहिले नै म्यासेज गर्छु। भोलि बिहान नागरिकता बनाउनको लागि जानुपर्छ, के के चाहिने हो लिएर हिँड्नु है। फेरि राम्रो मुखले भनेको मान्नु भएन भने म भिडियो फ्ल्यास गरिदिन्छु।
किन मोबाइल खोज्नु भएको? हजुरको म्यासेज आएको छ। कसको म्यासेज आएको हो?
साथीले पठाएको रहेछ।
साथीको म्यासेज? म पनि हेरौँ न त।
मेरो मोबाइल तिमीले किन हेर्नु पर्यो? तिम्रो मोबाइल मैले कहिले हेर्छु भनेको छु? म प्रति तिमीलाई विश्वास छैन है देवी।
मैले हेर्दैमा के हुन्छ? मैले हजुरको मोबाइल हेर्नु हुँदैन हो?
यो म्यासेज गोमा दादाले पठाउनु भएको रहेछ। भोलि हामी एउटा सामाजिक कार्य गर्दैछौँ, उहाँले नागरिकता पनि लिएर आऊ है भनेर म्यासेज गर्नुभएको रहेछ। अनि मेरो नागरिकता कहाँ राखिदिएको छौ?
नागरिकता पनि त्यही होला नि, अरू कागजात राखेको, सर्टिफिकेट राखेको ठाउँमा।
भोलि बिहानै नागरिकता लिएर जानुपर्ने भयो। सुतौ देवी।
हुन्छ।
होइन, यो लक्ष्मी कति साह्रो बाँकी हँ? हामी टाढा त छैनौँ नि, एउटै घरमा छौँ। अहिले त हुँदा हुँदा मोबाइलमा म्यासेज सुद्धा पठाउन भ्याइसके। देवीले यो म्यासेज हेरेको भएदेखि के हुन्थ्यो? कस्ताको सङ्गत गर्न पुगेछ, पल पलमा डराएर बाँच्नुपर्ने।
मैले बुझ्न नसकेको कुरा आमाले मलाई किन यति धेरै दुःख दिइरहेकी छिन्, जबकि मैले श्रीमानको माया बिहे गरेको बेलाभन्दा अहिले छुट्टेर बस्दा पाइरहेकी छु। अहिले त मेरो श्रीमानले मलाई साथ सपोर्ट दिएर मेरो सम्पूर्ण दुःख पीडालाई भुलाइदिनु भएको छ। तर सासूले मेरो खुसी देख्न किन चाहँदैनन्? मैले सबै कुरा सहेर बसेँ, त्यसको फलस्वरूप अहिले मलाई सबैले हेपिरहेछन्। हो रहेछ, मान्छेले जति सह्यो त्यति हेप्दा रहेछन्। मलाई राम्रोसँग थाहा छ, आमाले मलाई कुनै पनि हालतमा यो घरमा बस्न दिन्नन्। अब म कठोर हुनै पर्छ। मलाई त यस्तो लागिरहेछ कि यिनीहरूले मलाई पहिलेकै सीता बनाउन खोज्दैछन्। यो सब हुँदाहुँदै मैले किन राम्रो सोच्नु? अब मैले आफूलाई के गर्दा राम्रो हुन्छ त्यो मात्रै सोच्नुपर्छ। अब म कठोर हुनुपर्छ, पहिलेकै सीता बन्नुपर्छ, नत्र भने यिनीहरूले मलाई घोक्रे ठ्याक ल्याएर यो घरबाट निकाल्छन्। त्यसपछि म मर्नु बाहेक अरू केही विकल्पै हुँदैन। अह, म मर्नु हुँदैन। मर्नुभन्दा बौलाउनु जाति हो। म आफै बौलाउनु भन्दा पनि यिनीहरूको आमा छोरीलाई बौला बनाएर म यो घरबाट निकाल्छु अनि म यो घरमा राज गरेर खान्छु, किनकि अहिले मेरो श्रीमान मेरो हातमा छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।